डडेल्धुराका कृषकहरूले लामो समयदेखि गर्दै आएको गहुँ तथा धान खेती छाडेर व्यावसायिक रूपमा आलु खेती गर्दै आएका छन्। आर्थिक, प्राविधिक तथा यन्त्र उपकरणमा आलु सुपर जोनले सहयोग गरेपछि किसानहरूलाई आलु खेती गर्ने हौसला बढेको हो। गहुँ खेती गर्ने यो समयमा किसानहरूले आलु खेती गरेर मनज्ञ आम्दानीसँगै घर खर्च धानिरहेका छन्। पहिले 4 देखि 8 रोपनीसम्म गहुँ खेती गर्ने किसान अहिले त्यही जमिनमा आलु खेती गरिरहेका हुन्।
10 वर्ष अगाडि आलु खेती गरेको हो। 20 किलो आलुमा लगभग लगभग मेरो चाहिँ 10 क्विन्टल त जति आलु फलेको र त्यति बेलादेखि मैले चाहिँ कार्डिनलै लगाउने गरेको छु। त्यो पछिको उसमा चाहिँ अहिले गएर मैले राम्रो आलुमा चाहिँ राम्रो किसिमको फाइदा पाएको छु र आफ्नो घर खर्च पनि, घर धान्न पनि खर्च चल्यो।
आलु खेती गर्न थालेको धेरै भए पनि यसपालि आलु सुपर जोन विस्तारसँगै उत्पादन राम्रो भएको कृषकको भनाइ छ।
आलु लगाते लगाते धेरै साल भयो। अहिले सुपरजोनले दिएको बराबर हामीले आलु फलाउन सकेन। अहिले धेरै राम्रो फल्या छ। बिउको लागि हने भनेर मलाई सुपरजोनका यहाँ मतलब अरू कर्मचारी आएर भन्दैछन्। हामीले चाहिँ त्यो डडेल्धुरामा अरू सुपरजोनकै त्यहाँ मतलब राख्ने उहिले अरू बिउ राम्रो छ। 35 कुइन्टलसम्म लगभग मतलब 7 कुइन्टलमा 35 कुइन्टलसम्म फल्या छ।
आलु सुपरजोन डडेल्धुराका अनुसार यो सिजनमा 65 हेक्टर क्षेत्रफलमा आलु खेती गरी कृषकले राम्रो आम्दानी गरिरहेका छन्।
चालु आर्थिक वर्षमा यो आलु सुपरजोन अन्तर्गत एउटा मुख्य कार्यक्रमको रूपमा चक्लाबन्दीमा आबद्ध भई आलु खेती गर्ने किसानलाई आलुमा अगाडि बढाउने भन्ने हाम्रो जुन कार्यक्रम थियो त्यसको चाहिँ वार्षिक लक्ष्य 80 हेक्टर थियो। त्यो 80 हेक्टर मध्येको हामीले हिउँदे बालीमा चाहिँ 65 हेक्टर क्षेत्रफलमा आलु खेती गरायौँ र अब अहिले करिब करिब 75 हेक्टर चाहिँ बर्खे आलुमा चाहिँ नयाँ क्षेत्रमा आलु विस्तार भइरहेछ। त्यो 65 हेक्टरको त आलु लागि पनि सक्यो, कतिपय ठाउँमा किसानहरूले आलु खनेर बिक्री वितरण पनि गरिसक्नुभयो।
स्थानीय सरकारसहित तिनै पक्षको सहयोगले परम्परागत खेतीमा सीमित भएका किसानहरूले अहिले आलु खेतीबाट राम्रो आम्दानी गरेका हुन्। डडेल्धुराबाट ललित बोहराको रिपोर्ट।